राइटफुल्ली भन्ने हो भने ती मान्छेहरूले हाम्रो स्यालेरी खाएको भनेको एक वर्ष मात्रै भएको छ। ए ठिक छ।
लिखित रूपमा गरेर जाउँ।
तपाईँ हुन त अहिले अब
जनप्रतिनिधि हुनुभन्दा अगाडि
सुन्नु न, जनप्रतिनिधि
घण्टाघरलाई अब धेरै दिन।
भोलि गएर चाहिँ तपाईँको सबैजना मान्छे चाहिँ जवाफदेही हुने गरेको निर्णयहरू गरौँ न
त्यो जे उद्देश्यले राखियो त्यसलाई त
भन्यो भने रिस उठ्ला तपाईँहरूलाई, होइन? अनि तपाईँहरूले पुनर्बहालीको माग दुईजनाको लागि चाहिँ भन्नुभयो, त्यसमा हामीले दुईजनालाई मात्रै त्यो निर्णयले छोएको त थिएन, अरूको बारेमा चाहिँ आवाज उठाउनु भएन त?
जस्तो हामीसँग दुईजना मात्र श्रमिकहरू आबद्ध हुनुभयो जो ट्रेड युनियन
हजुर, हाम्रो यस्तो छ कि हाम्रो कर्मचारीलाई तपाईँहरूले श्रमिक भनिराख्नु भएको छ, उहाँहरू के निजीमा काम गर्नुहुन्थ्यो कि कस्तो के रहेछ?
जस्तो निजीमा हुनुहुन्थ्यो। तपाईँहरूको जुन नगरपालिकाका नेपाल
भनेपछि भोलि अरू अरू पनि हामी के अरे त्यस्तै अब भनौँ न विभिन्न कुराहरूले गर्दाखेरि अब कर्मचारीलाई बर्खास्त गर्नुपर्ने बाध्यताहरू आउला, तिनीहरू पनि तपाईँहरूसँग चाहिँ सम्पर्कमा आयो भने आन्दोलन गरिदिनुहुन्छ कि के हो, त्यस्तो देख्यो।
जस्तो हामीसँग जुन श्रमिकहरू पनि तपाईँको विभिन्न कोटाको हुनुहुन्छ, उहाँहरू आबद्ध भएर हामीसँग कुनै सङ्घमा सङ्गठनमा आबद्ध हुनुहुन्छ नि होइन, त्यो विषयमा हामी उहाँहरूलाई अन्यायमा परेको छ नि, श्रमिकहरू जो पीडित हुन्छ नि त्यो विषयमा हामी आवाज उठाउँछौँ, अरू विषयमा हामी आवाज उठाउँदैनौँ, श्रमिकको न्यायको लागि मात्र।
हो हो, त्यही त मैले हिजो पनि भने हो यहाँहरूलाई। अब उहाँलाई चाहिँ नि हामीले अनुदानहरू दिने निर्णयहरू कार्यपालिकाले गर्छ, अब पुनर्बहाली गर्ने निर्णय पनि कार्यपालिकाले नै गर्छ। किन गर्छ भन्दाखेरि अब कि त त्यो उमेरको हदबन्दी, अब धरानमा चाहिँ जति 90 वर्ष 100 वर्ष पुगेकै मान्छेलाई भए पनि काम गराउनु पर्छ भन्ने निर्णय कार्यपालिकाले गरिदियो भने अब स्थानीय सरकारको त्यो चाहिँ एउटा कानुन जस्तो बन्छ। जसरी माथि मन्त्री परिषदले एउटा निर्णय गरिदियो भने त्यो चाहिँ कानुन जस्तो बन्छ नि त, त्यो विषय हुन्छ। अब मैले एक्लैले यसो गर्नुपर्छ भनेर चाहिँ भन्न सक्दिनँ म चाहिँ। अब मैले चाहिँ अब एक्लैले उहाँहरूलाई चाहिँ यो गर्ने, अब त्यो मापदण्ड चेन्ज गर्ने अधिकार मसँग पनि हुँदैन क्या। अब वन्स टिप्पणी भएर आइसकेको कुरा छ, अब उहाँहरूलाई चाहिँ अनुदान गर्ने के गर्ने भन्ने विषय एउटा फाल्टै ठाउँमा छ। अब त्यो एजको मान्छेलाई काममा लाउनको लागि अब कानुनले एलाउ गर्ला नगर्ला, स्वीकृति के अरे अनुमति देला नदेला, यो चिजहरू पनि यहाँहरूले बुझ्नुपर्छ। तपाईँहरू जतिको मान्छेले होइन, अब तपाईँ यो ट्रेड युनियनमा रहेछ होइन, कुरा बुझ्दा कति वर्ष भयो नि तपाईँको त्यहाँ?
ट्रेड युनियनमा म चाहिँ ट्रेड युनियनमा आबद्ध भएको चाहिँ तपाईँको 2005 सालदेखि,
50 सालदेखि भनिसकेपछि 50, 60, 70, 80, 30 वर्ष भइसक्यो होइन। अनि 30 वर्षको अनुभवमा यहाँहरूले त बुझ्नुपर्ने कुरा हो।
जस्तो तपाईँको श्रम ऐनले दिएकोहरू छ नि र स्थानीय सरकार सञ्चालन ऐनमा भनेको कुराहरूलाई पनि टेकेर हामी बोल्ने हो होइन। र यसमा तपाईँको उहाँ जुन ज्यालादारीमा हुनुहुन्छ नि त्यही विषयलाई लिएर बोलेको, तपाईँको स्थायी कर्मचारी भएर तपाईँले जो उमेर हदबन्दी लगाएर निकाल्नु भयो हामी त्यसमा पनि कुरा राख्न चाहन्छौँ। ज्यालादारी कर्मचारी भएकोले उहाँले चाहिँ आफूले काम गर्न म सक्छु, म बिरामी छुइनँ, म अशक्त छुइनँ, नगर्नु त्यससम्म तपाईँको त्यो करारनामा भएर पनि त्यो त्यहाँ करार टुटेको भए तपाईँको त्यसमा नि हामी आवाज उठाउँदैनौँ थियौँ। जुन तपाईँले सेवानिवृत्त दिएर गर्नुभएको सिर्फ एउटा निम्फा गरिब श्रमिक भएर त्यही विषयमा मात्रै हामीले आवाज उठाएको।
त्यही त, तपाईँहरूले आवाज त उठाउनलाई अब कसरी कुन कुन हिसाबले अब तपाईँहरूले ट्रेड युनियन अन्तर्गतबाट आवाज उठाइराख्नु भएको छ, त्यो त निजी पैसा त उहाँहरूले खाइराख्नु भएको थियो जस्तो लाग्दैन मलाई त। सरकारको बजेट होला, सरकारको निर्णयअनुसार चल्ने होला होइन र? ज्यालादारी नै भए पनि, स्थायी नै भए पनि, करारै भए पनि, जे भए पनि पैसा त सरकारको। तपाईँहरूले त खासमा निजी क्षेत्रको वकालत गर्ने हो क्या, त्यो घण्टाघर भनेको निजी होइन मैले बुझेको चाहिँ। अब यसलाई तपाईँहरूले चाहिँ नि अब त्यसरी बुझ्नुपर्छ भन्छु है म चाहिँ। अब एकचोटि के अरे हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई सोधौँ, उहाँले किन त्यो टिप्पणी उठाएर ल्याउनु भयो होइन, त्यो टिप्पणी उठाएर ल्याउनुमै केही समस्या बात थियो कि है?
होइन, यसो हो त्यो जस्तो होइन, यस्तो छ, त्यो टिप्पणीमा त्रुटि छैन मेरो साहेब होइन। कस्तो भने तपाईँले उठाउनुभयो नि, उहाँहरूलाई चाहिँ त्यो ट्रेड युनियन अन्तर्गत उहाँहरू जानुहुन्न। उहाँहरूलाई चाहिँ जस्तो भनौँ न अब निजामती कर्मचारी सङ्गठन छन्, जस्तो श्रमिक युनियनका अलग्गै सङ्गठन छन्, चार पाँच खालका सङ्गठन तपाईँको थाहा छ। उहाँहरू चाहिँ यी यतै सङ्गठनभित्र आबद्ध हुने हुँदाखेरि वास्तवमा ट्रेड युनियनभित्र होइन। र हामीले उहाँहरूलाई जुन उहाँ हिजो अस्ति कुरा उठाउनु भयो नि यो श्रमिक ऐन कानुनको कुराहरू, उहाँ चाहिँ ए निजामती ऐन, स्थानीय स्वशासन ऐन यीभित्र आउँछन् क्या, उहाँले यसले समेट्ने हो। र हामीले के भनेदेखि एउटा के अरे बेन्चमा राखौँ, त्यो हिसाबले कर्मचारी राखौँ भन्ने आशयले त्यो गरेको हो। त्यो कुनै व्यक्ति तोकेर यसलाई हटाउँ यसलाई राखौँ भन्ने हुँदै होइन त। अझ सुरुमा त हामीले 4-5 जना पर्छन् जस्तो लागेको थियो, पछि हेर्दाखेरि उमेर नागरिकता हेर्दाखेरि अब अरू 2 जना थपेर 7 जना पुग्नु भएको रहेछ। त्यो हिसाबले हो। यसलाई पहिला व्यक्ति तोकेर उ गरेर भन्ने नि होइन। र यता जहाँसम्म छ नि त्यो ऐनकै कुरा गर्नुभयो यहाँले, हिजो पनि कुरा उठाउनु भएको थियो होइन। वास्तवमा यो चाहिँ हाम्रो सार्वजनिक खरिद ऐन र नियमावलीभित्र रहेको प्रक्रियाभित्र आउने हो क्या निजामती कर्मचारी त। उहाँले गर्ने काम श्रमिक सरहकै भए तापनि उहाँलाई समेट्ने भनेको चाहिँ हाम्रो ऐनले हो।
हजुरहरूको ऐनले चाहिँ हो, तर मैले पनि अलिकति कुरा नबुझेको चाहिँ उहाँहरूले त्यत्रो वर्ष सेवा दिनुभयो नगरपालिकालाई, तर निकाल्ने बेलामा चाहिँ तपाईँ हजुरहरूले चाहिँ उहाँहरूलाई चाहिँ एउटा दैनिक जेलादारी गरेर आज गर्ने भोलिदेखि तेरो काम छैन भने जस्तो गरेर थपक्क निकालेर रोडमा राखिदिनु भयो नि त।
ल
भोलि गएर उहाँहरूको उमेरको हिसाबले उहाँहरूको बालबच्चा सबै कुरो हेर्नुपर्ने हुन्छ नि त सर। अब त्यो अवस्थामा चाहिँ उहाँहरूले के गर्ने त? केही सेवा सुविधा दिएर हजुरहरूले निकाल्नु भएको थियो
त्यसको लागि नि
सुन्नु, अब यहाँ अब अहिले के छ भने जस्तो यहाँ भन्नुभयो नि हामीले जस्तो तपाईँले दुईजनाको फेपलाई फोकस गर्नुभयो नि होइन।
भने हामी त्यसलाई टच गर्दैनथ्यौँ होइन।
अनि यहीँबाट नगरपालिकाबाट हेर्नुहुन्छ भनेदेखि करुणा फाउन्डेसन सहयोगमा 9 जना बहिनीहरू यो अपाङ्गता सहायता भनेर यहाँ काम गरे 3 वर्षदेखि। उहाँले यसपालिदेखि उहाँहरू पनि हट्नुभयो। त्यस्तै 20 नम्बर वडामा 8 वर्षदेखि काम गरेको एउटा सामाजिक सहजकर्ता बहिनी, 16मा काम गरेको 5 वर्ष काम गरे बहिनी, उहाँहरू पनि हट्नुभएछ क्या। त्यो कस्तो हुन्छ भनेदेखि त्यो जे उद्देश्यले राखियो त्यसलाई त राख्ने हटाउने त चल्छ नि त। त्यसलाई अब तपाईँले जुन कुरा भन्नुभयो नि अब थप सुविधा के दिने भन्ने कुरो चाहिँ हो। कुनै कुनै अब काठमाडौँले के दिएको छ थाहा छ मलाई, काठमाडौँले चाहिँ उसँग रिसोर्स थियो उसले गरिरहेको छ, त्यो चाहिँ पालिकाको बैठकले निर्णय गर्दा चाहिँ त्यस्तोलाई थप दिने भन्ने अर्को पाटो भयो। तर कानुनमा यसो गर्नुपर्छ भनेर चाहिँ कानुनले चाहिँ गभर्न गर्दैन। त्यति मात्रै भन्नु खोजेको मैले।
यसो गरौँ न, के अरे अब यहाँहरूले नि एउटा कुरा के पनि बुझ्नु जरुरी छ भन्दाखेरि अब हुन त एफिलिएटेड टु म्युनिसिपालिटी नै हो, हामीसँगै आबद्ध प्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ हो नै। पहिला चाहिँ घण्टाघर म निर्वाचित हुनुभन्दा अगाडि चाहिँ नगरपालिकाको प्रत्यक्ष उसमा थिएन क्या, त्यहाँ एउटा के समिति बनाएको थियो, हाम्रो मनोज दाईको उसमा बनाएको थियो जस्तो लाग्छ मलाई होइन, एकछिन न, त्यो समिति अन्तर्गत थियो।
घण्टाघर व्यवस्थापन
उहाँहरू चाहिँ त्यो अर्थमा हामीसँग डाइरेक्टली कनेक्ट भएर काम गरेको एक वर्ष मात्रै हुन्छ क्या। म कति भएँ यहाँ आएको है, त्यति मात्रै हुन्छ। त्योभन्दा अगाडि कसले राखेको थियो, के थियो, उहाँहरूको पे स्केल के थियो, कसरी राखेको थियो, महिनाको 5,000 दिएर राखेको थियो कि 50,000 दिएर राखेको थियो कि? अनि उहाँहरूलाई चाहिँ नि एउटा भनौँ न न्यूनतम ज्यालादारीको चाहिँ नि अब कति पाउनु पर्ने हो भन्ने स्केलमा ल्याउने मान्छे पनि मै हो होइन। त्योभन्दा अगाडि त उहाँहरूले कति हुन्छ नोबडी नोज, कसले चलाइरहेको थियो, के चलाइरहेको थियो, दैनिक कति सङ्कलन हुन्थ्यो, हुन्थ्यो कि हुँदैन थियो होइन। त्यतिका वर्ष चाहिँ त्यहाँको इन्कम कता गएको थियो, के थियो है, अडिट भएको थियो कि थिएन, त्यो पैसा पनि अझै चाहिँ दुई किस्तामा ल्याउने, एक किस्ता त उतै चाहिँ तपाईँको चाहिँ फिक्स डिपोजिट भएर बसेको छ अरे भन्ने पनि सुन्दै थिएँ, सोध्नु पर्नेछ मैले। त्यो हकमा त तपाईँको उहाँहरू काम गरेर त एक वर्ष मात्रै हुन्छ क्या नगरपालिकाको उसमा चाहिँ। त्योभन्दा पहिला कसले सञ्चालन गरेको थियो त्यो कुरा होइन। अब पब्लिक प्रोपर्टी जस्तो कुरालाई चाहिँ कुनै एउटा समितिले सञ्चालन गर्नुहुन्छ, त्यो स्थिति थियो। तपाईँहरूले त मलाई त झन् साह्रो अब thanks चाहिँ भन्नुहुन्छ कि भनेको त अब यस्तो अप्ठ्यारो के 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 कुराहरू लिएर आउनुहुन्छ हो। सहयोगको अपेक्षा गर्छु म तपाईँहरूदेखि। लिगल्ली उहाँहरू आएको एक वर्ष मात्रै भयो हामी कहाँ, त्योभन्दा अगाडि त्यो के अरे 20 वर्ष गरेको थियो कि 15 वर्ष गरेको थियो कि त्यो हामी जान्दैनौँ। त्यो समितिले जान्दछ। त्यो समिति भनेको चाहिँ कसले निर्णय गरेर चाहिँ बनेको समिति थियो होइन। यतिखेर म पावरमा छु, मैले जे पाएँ त्यही समिति बनाएर चाहिँ बजार चलाइदिने होइन, बाटो चलाइदिने, ट्याक्स उठाउने मिल्छ होला त मैले। त्यस्तो इलिगल कुराहरूलाई चाहिँ लिगलाइज गर्दै ल्याइराखेको छु मैले। अब तपाईँहरूले थ्याङ्कफुल चाहिँ हुनुपर्ने कुरामा चाहिँ अब यस्तो छ हो।
राइटफुल्ली भन्ने हो भने ती मान्छेहरूले हाम्रो स्यालेरी खाएको भनेको एक वर्ष मात्रै भएको छ र उहाँहरूलाई चाहिँ नि अब एउटा मानवीयताको कुरा हो, म नि मान्छे नै हुँ होइन, तपाईँहरू माझकै मान्छे हो नि होइन र। यो आज पो चाहिँ नि तपाईँको पदमा मान्छेले जिताइदिएर आइराखेको छु, भोलि गएपछि तपाईँहरूसँगै हो होइन, सँगै नारेर हिँड्ने हो, सँगै साथीभाइ हो हामी। के छ त्यस्तो अप्ठ्यारो बाहिरको मान्छे कोही त्यस्तो त टाढोको होइन दुश्मनै त हामी एकअर्काको कोही पनि छैन, ती दाईहरू पनि होइन। अब उहाँहरूलाई के अरे तपाईँको चाहिँ नि एउटा अब उपदान होइन स्वरूप केही कुराहरू दिने भन्ने निर्णय चाहिँ कार्यपालिकाले गरोस् न। मैले यहाँनिर लो यति लाख दिने भनेर भन्यो भने भोलि आइपुग्दैन अख्तियार मलाई पक्रिनुलाई, त्यो गर्न मिल्छ त मैले भन्नु त? कि त्यो गर भन्ने हो त तपाईँहरूको माग चाहिँ आन्दोलनको? त्यो त होइन होला। त्यसले गर्दाखेरि विधि र प्रक्रियालाई यहाँहरूले अब तपाईँ 30 वर्ष भएछ एउटा युनियनको चाहिँ एउटा लाइक एउटा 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 लेभलको नेतृत्व गरेर हिँडेको मान्छे, त्यति थाहा हुनुपर्ने होला तपाईँहरूलाई पनि। तपाईँहरूको सङ्घ संस्थामा पनि खर्च गर्दाखेरि त बजेट बनाएर खर्च गर्नुपर्छ होला होइन र? अब मैले यहाँ भावनामा बगेर ल दिउँ यति दिउँ भनेर मैले चाहिँ नि भनिदिएँ भने भोलि आइपुग्छ यहाँनिर अख्तियार, कुन ऊबाट दिस, के अधिकार प्रयोग गरेर तैँले दिस। अब मैले फेरि तपाईँले ल दिउँ न त है उहाँलाई भनेर साह्रै भनिहाल्नुभयो, ल दिउँ सबैलाई चाहिँ नै पुनर्बहाली गरिदिउँ भन्यो भने फेरि फेरि नै आइपुग्छ। अनि एक्लै तैँले घरि चाहिँ नि निकाल्ने, घरि फेरि पुनर्बहाली गर्ने भने फेरि आइपुग्छ होइन। त्यसले गर्दाखेरि पुनर्बहाली गर्ने यदि हो भने पनि त्यसको चाहिँ तपाईँको प्रक्रियामा जाउँ होइन। भोलि गएर चाहिँ तपाईँको सबैजना मान्छे चाहिँ जवाफदेही हुने गरेको निर्णयहरू गरौँ न, ती चिजहरू छन्। तर सामूहिक रूपमा पनि गलत निर्णय चाहिँ गर्नुपर्छ भन्ने पनि हुन्न होला फेरि, त्यस्तो छ क्या। त्यो गरौँ न हौ,
मेयर साहब, एक दुईवटा कुरो राखेँ है मैले।
राख्नु न, सटिकमा राख्नु।
वडा नम्बर 2 को अध्यक्ष भएको नाताले वडा नम्बर 2 मै घण्टाघर परेको हुँदाखेरिको अवस्थामा यो विषयलाई मैले कसरी चाहिँ राख्न चाहेँ भने म अगाडिको विगतको कुराहरूलाई म हेर्नेवाला पनि छुइनँ, छुनेवाला पनि छुइनँ। तर के त भन्दाखेरि चाहिँ मैले मेयर साहबलाई पनि मजदुर सङ्गठनको साथीहरू आउनुभन्दा अगाडि पनि मैले मेयर साहबलाई एकदमै हम्बल रिक्वेस्ट गरेको थिएँ कि त्यो ज्यालादारीमा बसेको कर्मचारीहरूलाई तपाईँको हाम्रो कार्य समिति बसेर निकाल्नुपर्छ भनेर निर्णय पनि गरेको होइन। एउटा चाहिँ त्यस्तै एउटा चाहिँ कर्मचारीहरूलाई चाहिँ ऊ ज्यालादारीमा बसेको हो, ऊ चाहिँ एउटा चाहिँ राज्यको चाहिँ एउटा चाहिँ कर्मचारी भएर नबसेको हिसाबले एक त अब त्यो घण्टाघरमा चाहिँ अब ढुङ्गा माटो बलुवादेखि लिएर घाँसपातदेखि लिएर अब पानी हाल्नुपर्नेदेखि लिएर त्यहाँ विभिन्न किसिमको चाहिँ रातिको ड्युटी गर्नेदेखि लिएर त्यो दुईजना चाहिँ प्रकाश र चाहिँ राजाको चाहिँ एकदमै अपरिहार्य त्यो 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 जमिनसँग त्यो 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 के अरे त्यो फुलहरूसँग चाहिँ जोडिएको हुँदाखेरि त्यो मान्छेलाई चाहिँ अब हातखुट्टा चलुन्जेलसम्म भन्दा पनि मेयर साहबलाई चाहिँ यो एक वर्षको लागि चाहिँ अब जे जस्तो भए पनि चाहिँ एउटा चाहिँ अब उसको आउने जाने बाटो पनि केही छैन, एक वर्ष अब चाहिँ फेरि पनि ज्यालादारमै राखेर चाहिँ त्यस 81 सालमा चाहिँ तपाईँको चाहिँ के एउटा चाहिँ गोल्डन ह्यान्डसेक चाहिँ दिएर चाहिँ जाँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर मैले मेयर साहबलाई यो कुरो पनि मैले अवगत पनि गराएको थिएँ, व्यवहारिक पक्षबाट भनौँ न। र त्यस विषयमा एउटै कुरो चाहिँ मलाई चाहिँ कहाँ लाग्छ भन्दाखेरि त्यति बेला हाम्रो मेयर साहबले पनि चाहिँ राम्रोसँगले कन्भिन्स गर्दाखेरि चाहिँ ए हो र यो किसिमको परिस्थिति पनि छ र भनिसकेपछि ठिकै छ सल्लाह गरौँ न भनेर चाहिँ मेयर साहबले भनिसकेपछि मैले मेयर साहबलाई मैले एउटा तपाईँलाई एउटा वडाबाट पनि चाहिँ कुनै अप्ठ्यारो नपर्ने गरी वडा चाहिँ नगरपालिकाको चाहिँ एउटा चाहिँ सिम्बल हो भन्ने एउटा हिसाब किताबले चाहिँ एउटा पत्र पनि मैले तपाईँलाई दिएको पनि थिएँ, ताकि चाहिँ अब जे जस्तो भए पनि एक वर्षको लागि चाहिँ एउटा ज्यालामा राखेर भए पनि चाहिँ हजुरले चाहिँ लगिदिए त राम्रो हुन्छ। अब यो अहिलेको विषयमा तपाईँको चाहिँ नर्मल तपाईँको चाहिँ कार्यपालिकामा राख्नुपर्ने जरुरत पनि छ जस्तो पनि मलाई लाग्दैन हजुरको है।
होइन, यस्तो हुन्छ नि।
म सक्छु नि त्यो जरुरत पनि छ जस्तो पनि लाग्दैन, किनभने कतिपय कुरोहरू चाहिँ अब चाहिँ मेयर साहबले अब हाम्रो चाहिँ प्रशासकीय अधिकृतज्यूहरूले कतिपय निर्णय गरेर जाने कुरोहरू पनि छन्, त्यो कुरो हामी बुझ्छौँ। त्यसले गर्दाखेरि मैले अस्ति हजुरलाई त्यो एउटा पत्र दिइसकेपछि एउटा कुरो मलाई चाहिँ लाग्छ कि त्यो के अरे लिम्बुवानको चाहिँ कार्यक्रम के हुँदाखेरि राजा दाईले के बोली पठायो, अब त्यसरी चाहिँ कहिलेकाहीँ भनौँ न कुन कुरोहरू बोल्दाखेरि असर पर्छ, कुन कुरोहरू बोल्दाखेरि चाहिँ असर पर्दैन भन्ने कुरोहरू पनि चाहिँ मान्छेले हेक्का राखेर बोल्नुपर्छ भन्छ नि त। त्यसले गर्दाखेरि मेयर साहब अब त्यसले गर्दा सानोतिनो कमी कमजोरीहरू भयो होला। अब म वडा अध्यक्ष भएको नाताले त्यहाँको चाहिँ अभिभावक भएको नाताले चाहिँ अब एकपल्ट अब हजुरले चाहिँ अझ पनि चाहिँ कार्य समितिमै हिजो अघि पनि मैले हजुरलाई भने कार्य समितिमा लगेर हिजो पनि त्यो लगेर गरेको पनि होइन, अहिले पनि लानुपर्ने जरुरत पनि म देख्दिनँ। तपाईँकै हातमा छ, हाम्रो चाहिँ प्रशासकीय अधिकृतज्यूकै हातमा छ। एक वर्षको लागि चाहिँ हजुरले चाहिँ एउटा चाहिँ ज्यालादारीमा राखेर चाहिँ अझ पनि तपाईँको दुई चार दिन अझ निर्णय लिनुहोस्। निर्णय लिँदाखेरि एक वर्षको लागि ज्यालादारमा हजुरले राखेर चाहिँ उसको भविष्य राम्रो बन्छ भने त्यो बाटो तपाईँले अप्नाइदिनुहोस्। हामी सबैको यस तपाईँको पनि त्यो सोच बनाएर तपाईँले गर्नु पनि भएको होइन, त्यो कुरो मैले बुझेको छु र तपाईँसँग म डोर टु डोर तपाईँसँग जोडिएको पनि छु। त्यसले गर्दाखेरि अब मजदुर सङ्गठनको साथीहरूले पनि चाहिँ अब मजदुरको हकहितको निम्ति एक दुईवटा कुरो तलमाथि बोल्यो होला बोल्ने क्रममा, तर जे जस्तो भए पनि चाहिँ व्यावहारिक पक्षबाट चाहिँ हामी गएर चाहिँ एक सालको लागि चाहिँ ज्यादादारीमा राखिदिँदा राम्रो हुन्छ। त्यसको निम्ति अहिले घन्टाघर पनि चाहिँ मजदुर सङ्गठनको साथीहरूले जुन अहिले बन्द गर्नुभएको छ, अहिले कुरोहरू मिलेर गयो भने सक्दो अझ पनि मेयर साहबले हाम्रो चाहिँ प्रशासकीय अधिकृतज्यूले अझ पनि एक दुई दिन उ गर्नुहोस्। र अब मेयर साहबले हिजो पनि भनिरहनु भएको थियो, म साथीहरूले एउटा अनुरोध पनि गर्न चाहन्छु, म तपाईँहरूसँग आएको पनि होइन है, म यस्तै विषयलाई लिएरै चाहिँ म पनि आएको। त्यसले गर्दाखेरि हिजो मैले युट्युबमा पनि चाहिँ के अरे चाहिँ यहाँ हिजोको मिटिङ चाहिँ हेर्दाखेरिको अवस्थामा फेसबुकबाट हेर्दाखेरि चाहिँ मेयर साहबले जुन किसिमको अघि भनेको कुरोलाई चाहिँ टेकेर उहाँ जानु पर्दछ र घन्टाघरलाई अब धेरै दिन बन्द गरेर जानु राम्रो पनि होइन साथी हो होइन, किनभने त्यो सम्पत्ति हामी सबको हो होइन। त्यसले गर्दा तपाईँहरूले पनि चाहिँ त्यो बाटो अप्नाइदिनुहोस्। मेयर साहब त अब त्यसै पनि हाम्रो गार्जेन्स हो, अब हाम्रो चाहिँ एउटा भूमिकाभित्र चाहिँ एउटा बस्नुपर्ने भएको हुँदाखेरि यति नै म कुरो राख्छु हजुरलाई। र यो चाहिँ अझ पनि चाहिँ हजुरले चाहिँ एक वर्ष चाहिँ जेलादारीमा राखेर अझ पनि मैले राजा र प्रकाशको विषयमा 7 भित्रको मैले 2 जनाको कुरो मात्रै मैले भर्सको त 7 जना होस् भन्न चाहन्छु। अब हुँदैन भने त्यो 2 जना चाहिँ अनिवार्य त्यो कामको आवश्यक छ मेयर साहब, त्यहाँ राति पनि आवश्यक छ, त्यहाँ त्यो हरेक टाइममा त्यो चाबी खोल्नुदेखि लिएर हरेक कुरो गर्नुपर्ने, गोड्ने सोड्ने त्यस्ता धेरै कामहरू भएको हुँदाखेरि हजुरले बुझेर यसलाई त्यसरी चाहिँ लगिदिनु भयो भने साँप पनि मर्ने, लट्ठी पनि नबाज्ने, सबै सम्बन्ध पनि गाँसिने। कहिलेकाहीँ निर्णय गर्दाखेरि कहिलेकाहीँ अलिकति अप्ठ्यारो पनि पर्छ, त्यो यही त हो नि। यसरी नै आएर चाहिँ एउटा चाहिँ संवाद गरेर हामीले गएर चाहिँ कतिपय निर्णय गर्नुपर्ने भएको हुनाले म मेयर साहबलाई पनि म हम्बल रिक्वेस्ट गर्न चाहन्छु, वडा अध्यक्ष भएको नाताले र चाहिँ तपाईँको चाहिँ कार्य समितिको सदस्य भएको नाताले एक वर्ष चाहिँ हजुरले जेलादारीमा राखेर गोल्डन ह्यान्डसेक बनाएर गइदिनु भयो भने सबै वातावरण मिल्छ भनेर राखेको छु।
अब यस्तो छ कि तपाईँले के अरे राख्नुभयो, सबैको कुरा नराम्रो चाहिँ छैन होइन, सबैको कुरा राम्रै छ।
यति नै मैले राखेँ मेयर साहब। हजुर हजुर हजुर,
अब सबैको कुरा राम्रो भइसकेपछि त्यो सबैमा म पनि पर्छु होला होइन, म पनि पर्छु होला है, म पनि पर्छु होला।
त्यो तपाईँलाई नै जिम्मेवारी, अब यो कामको जिम्मेवारी। हजुर,
अब के छ भन्दाखेरि पुनर्बहालीको कुरा गर्ने बित्तिकै हामीले फेरि सुन्नु न, हामीले दुईटा व्यवहार गर्नु मिल्दैन।
अब ज्यालादारी पुनर्बहाली भन्ने पनि ज्यालादारी।
कि त ती सातैजनालाई हामीले उ गर्नुपर्छ होइन, किनभनेदेखि यो गर्ने बित्तिकै त उहाँहरू पनि हामीलाई पनि भन्दै आउनुहुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले हाम्रो एक खालको स्थानीय कानुन जस्तो पनि चाहिँ कार्यपालिकाको निर्णय हुन्छ। कार्यपालिकामा होला र कार्यपालिकाले गरौँ यो चाहिँ नि अब ज्यालादारीमा जति वर्षसम्मको मान्छेलाई पनि लगाउँ भन्ने निर्णय गर्यो भने त्यो सकिन्छ। र अर्को कुरा उहाँहरूलाई अब गोल्डन ह्यान्डसेक भन्ने कुरा छ, अब त्यो कति दिने के दिने भन्ने छलफल गर्नुपर्छ होला तपाईँ हामीले, होइन? हामी प्रस्तावमा ल्याउँछौँ, म प्रस्ताव ल्याउँछु, प्रस्ताव बनाउने काम मेरो हो, त्यसमा नेगोसिएसन्स हुन्छ, डिस्कसन्स हुन्छ, होइन? त्यस पछाडि चाहिँ त्यसले त्यतिकै रितै जाऊ त पक्कै पनि भन्दैन तपाईँ हामी जस्तो मनले, होइन?
भन्दैन
त्यो चिज हो। र अब यी विषयलाई चाहिँ नै अब हाम्रो व्यवहार भनेको दुई खालको हुनु भएन भन्ने लाग्छ क्या मलाई चाहिँ, होइन? उहाँ त दुईजना चाहिँ त्यो दुईजनाको लागि चाहिँ उहाँ ट्रेड युनियनका साथीहरू आउनुभयो, होइन? तर ट्रेड युनियनको भित्र पर्दैन पनि हाम्रो कर्मचारी केही, होइन? त्यस उहाँहरू त्यहाँ जानुभयो, हामी आन्दोलन गरिदिन्छौँ भन्नुभयो, उहाँहरूले आन्दोलन गर्नुभएको छ। कति लिगल कति इलिगल हो त्यो आन्दोलन पनि त्यो फेरि तपाईँको चाहिँ विषय विश्लेषणको विषय छ, त्यता म जान्न चाहन्न। ती पाँचजना चाहिँ आएनन्, त्यसको लागि उहाँहरूको लागि चाहिँ हामीले नबोल्ने भन्ने त होइन होला फेरि, होइन?
होइन, बोलौँ न, सातैजनाको लागि बोलौँ, के भएर राम्रै कुरो हो।
होइन है, हो त्यो चिज पनि होला। अनि यदि त्यसो गर्ने हो भने फेरि अब कसो होला त भोलि भन्ने कुरा पनि होला फेरि,
त्यसमा के छ, सधैँ दिनको लागि राख्ने कुरा हुँदैन।
ती कुराहरू छ। त्यसले गर्दाखेरि अब यो चाहिँ यस्तो छ चिज, होइन? मैले यहाँहरूलाई अघि पनि भने, अब उहाँहरूले पहिला पे स्केल कति थाप्नुहुन्थ्यो, होइन, एक वर्ष अगाडि, त्यो पनि फाइन्ड आउट गर्नुपर्छ होला है, फाइन्ड आउट गर्नुपर्छ होला, ठिक छ, म गरौँला।
हजुर हजुर, त्यो गर्दा हुन्छ। हजुर,
र यो विषयलाई चाहिँ नि अब यत्रो ठुलो पहाड बनाउनु पर्ने विषय चाहिँ होइन।
बनाउनु जरुरत छैन, छैन।
हाम्रो के अरे शमशेरजीलाई मेरो भनाइ, यो विषयलाई यत्रो गरेर घण्टाघर बन्द गरेर राखेर त्यो बदनाम पनि हो क्या हाम्रो, होइन? त्यसो गरेर चाहिँ सेन्टरको उसै बन्द गरेर राखेका छौँ भन्ने कुरा छ, त्यसले के प्राप्त हुन्छ त? केही प्राप्त हुँदैन। हो, हामीले यो गऱ्यौँ भनेर चाहिँ तपाईँहरूले भन्नु त सक्नुहुन्छ होला, तर त्यसको मेसेज राम्रो जाँदैन ओभरअल।
अब यसलाई कसरी चाहिँ अब हजुरले एउटा निकास दिनुभयो भने साथीहरूले त्यही हिसाबले तपाईँसँग एउटा ओके गरेर हामी अगाडि बढ्ने वातावरण बनाउँ न त। के गर्दा हुन्छ त मेयर साहब, हजुरले भनिदिनु पऱ्यो नि। अब के अहिले घण्टाघर चाहिँ अहिले चाहिँ खोलिदिएर चाहिँ ओपन गरेर चाहिँ यति दिनभित्रमा त्यो कुरो त मान्नु पनि पऱ्यो।
मैले त भनिसकेँ न, घण्टाघर अहिले ओपन गरौँ, होइन? मेरो भनाइ त्यही हो। अब घण्टाघर ओपन गरौँ, त्यस पछाडि हामीले यो विषयलाई कार्यपालिकामा लैजान्छु, कार्यपालिकाले जे निर्णय गर्छ, होइन, पैसा दिने भन्छ, के भन्छ त कार्यपालिकाले, त्यसको पनि केही आधारहरू हुन्छ होला, फेरि जे पाए त्यही पछि मुद्दा लाग्ने गरी निर्णय पनि गर्नु मिल्दैन होला, त्यो भइसकेपछि गरौँ न, होइन?
युट्युबमा बोलेको कुरोहरू पनि हो।
उहाँलाई अहिले तत्कालका लागि हामीले चाहिँ राहत हामी दिन्छौँ है। के अरे हिजो भन्दै हुनुहुन्थ्यो अर्का घरमा बस्दै हुनुहुन्छ यो त्यो भन्ने कुरा, होइन? त्यो चिज त्यसलाई देख्दाखेरि चाहिँ मलाई पनि अलिकति भएको हो, तर अरू अरू फेरि कुराहरू हिजो गर्नुभयो, अलिक डिस्कसन त्यति राम्रो भएन, होइन? अनि
यसो गरौँ न मेयर साहब, एक वर्षको लागि चाहिँ ज्यालादारीमा राखेर चाहिँ कार्य समितिमा हजुरले साथीहरूसँग व्यक्तिगत पनि छलफल गरेर चाहिँ एक वर्ष चाहिँ
त्यही त हो, त्यही प्रस्ताव चाहिँ लैजाउँ न त कार्यपालिकामा, कार्यपालिकामा त्यही प्रस्ताव लैजाउँ, नाइ त कसैले भन्नुहुन्न होला, उहाँहरूले सबैले चाहिँ नि भनेर यो आन्दोलन भइराखेको हो कि बा लाग्छ मलाई।
एक वर्ष चाहिँ अब त्यो हुँदैन जस्तो लाग्छ। अब ज्यालादारीलाई त जिन्दगीभर राख्ने कुरो त आउँदैन पनि, त्यो त सत्य कुरो नै हो। उमेरको हदबन्दीको कुरोहरू त तपाईँको चाहिँ अब चाहिँ कर्मचारी भएको म हजुर
तपाईँले बहस पैरवी गर्नुहोस्, त्यही प्रस्ताव लैजाउँ, होइन, त्यो गरौँ। र त्यो हाम्रो प्रोपर्टी त्यो सार्वजनिक सेवा भन्छ क्या त्यसलाई, सार्वजनिक सेवा अवरुद्ध गर्नु मिल्दैन, सार्वजनिक सेवा अवरुद्ध गर्न मिल्दैन, त्यो राजस्वको कुरा पनि हो त्यो, होइन?
कुरो मिल्यो भने ठिकै छ नि,
तपाईँ त जनप्रतिनिधि पनि रहेछ त, होइन? अनि जनप्रतिनिधि भइसकेपछि तपाईँ त झन् साह्रो यो हाम्रो राजस्व सङ्कलनमा त लाग्नुपर्छ। अनि राजस्व सुन्नु न, राजस्व अवरुद्ध हुने खालको गतिविधिमा लाग्नु हुँदैन सर, त्यो त अपराध हो।
लागिरहेकै छ नि। होइन
तपाईँहरू भनेको नि सुन्नु न, तपाईँहरूलाई एउटा कुरा मैले भनौँ, तपाईँहरूलाई शपथ ग्रहण मैले गराएको हो कि हो किन भन्नु त पब्लिकमा? त्यो हो। म त तपाईँ त के अरे हिजो पो थाहा भयो, यसो बुझ्दा त हाम्रो सुभाष बर्देवाको काका रहेछ फेरि, हो
होइन, मान्छे सबै सुन्नु न मेयर साहब, यहाँ जति पनि आएको छ सबै राम्रो मान्छेहरू मात्रै छ। त्यो कहिलेकाहीँ सानोतिनो कुरो पर्दा डिस्कस त हुन्छ नि त हजुरको, त्यो डिस्कसले नै एउटा निकास निकाल्ने हो होइन र जेके हो, त्यति मात्र हो।
हुन्छ
कुनै मेयर साहबसँग कुनै त्यस्तो किसिमको सोच बनाएर कुनै साथीहरू आएको पनि छैन। खालि भावनात्मक रूपमा चाहिँ यसलाई चाहिँ अब हजुरले कार्यपालिकामै लगेर
होइन, हामी जनप्रतिनिधिहरू त हामी त तपाईँको पक्का
होइन पोजिटिभै हुनुपर्छ हामी त।
पोजिटिभ र यस्तो यो चाहिँ नि जनप्रतिनिधिले आन्दोलन गर्नु पाउँदैन नि, थाहा छ तपाईँलाई?
यस्तो छ, सुन्नुहोस् न, के छ भने म जनप्रतिनिधि हुनुभन्दा अगाडि,
तपाईँको पद जान सक्छ है। सुन्नु न, जनप्रतिनिधिले तपाईँ आफै जनप्रतिनिधि भएर आफैले तपाईँको चाहिँ नि हाम्रो सार्वजनिक सेवा अवरुद्ध गरिराख्नु भएको छ,
सुन्नुहोस् न, म जनप्रतिनिधि हुनुभन्दा अगाडि नेपाल ट्रेड युनियन महासङ्घ बुटवलको नगर अध्यक्ष भएर होइन चलाएर ती दाईहरू भनेको र नेपाल ट्रेड युनियन महासङ्घ अन्तर्गत रहेका मजदुर सङ्गठनहरूको चाहिँ मैले धरानमा एउटा गर्दाखेरि जस्तो म जनप्रतिनिधि हुनुभन्दा
ठिक छ। तर ऊ त हुनुहुन्छ नि त तपाईँ अहिले। मलाई पनि रिस उठ्छ नि बेसरी, होइन? झगडा गर्न मिल्छ त मैले? मिल्दैन नि, होइन?
तपाईँ पहिला अभियन्ता हुँदाखेरि तपाईँ हामी कतिपल्ट छलफलमा बसेको होइन त्यो विषयमा, जस्तो तपाईँ त्यो बुद्ध लाइनको बाटोको विषयमा आउँदा पनि तपाईँ र मेरै त्यहाँ छलफल भएको 10 वटा कार्यालयमा होइन।
अभियन्ता हुँदा त म त के थिएँ नि।
त्यसले गर्दाखेरि म जनप्रतिनिधि हुनुभन्दा अगाडि एउटा श्रमिक थिएँ क्या, यी श्रमिक दाजुभाइहरूको एउटा जिम्मेवार लिएर यसरी हिँडेको थियो।
सही कुरा हो, ठिक छ, त्यो कुरा ठिक छ
र आज मैले त्यो जनप्रतिनिधि मेरो ठाउँमा छ, तर मलाई हिजो त्यो जनप्रतिनिधि बनाउनु हुने ती दाजुभाइहरू नै हो, एउटा शमशेर बर्दिया भनेर जनप्रतिनिधि बनाउनु।
त्यो। तर हामी भनेको चाहिँ सुन्नु न, तपाईँलाई भनौँ, सुन्नु ल, तपाईँ निजी क्षेत्रको प्रतिनिधि भन्दा पनि तपाईँ स्टेटको प्रतिनिधि हो है।
यसले गर्दाखेरि मेरो
You are part of the state भन्नुको मतलब राज्यको एउटा अङ्ग हो तपाईँ जनप्रतिनिधि भइसकेपछि। अनि जनप्रतिनिधिले नै मैले नै तपाईँको चाहिँ चक्काजाम गर्नु मिल्छ, तालाबन्दी गर्नु मिल्छ मैले?
धरातल भनेको हिजो तपाईँको म श्रमिक मजदुर भएर आएको हो।
त्यो छ। ल ठिक छ, केही छैन, यतातिर नजाउँ है, त्यसले चाहिँ नि उ गर्छ। त्यसो गरौँ न, के अरे उहाँलाई उहाँकै प्रस्ताव लगेर म जान्छु होइन। अनि चाहिँ नि त्यो प्रस्ताव फेल हुने चान्स त्यति छैन, किनभने उहाँहरूले राखेको कुरा अब पार्टीगत उहरू पनि छ होइन।
म प्रतिबद्धता
त्यसले गर्दाखेरि अहिले तपाईँहरूले त्यसलाई होइन, तपाईँ हाम्रो सबैको सम्पत्ति हो नि त्यो त होइन, पहिचान पनि हो होइन। अब त्यहाँनिर गएर चाहिँ गडाङ गुडुङ गर्ने यो त्यो भन्दा होइन त्यो राम्रो मेसेज जाँदैन। त्यसले गर्दाखेरि तपाईँहरू आफैले सरक्क गरेर होइन अपनत्व हुनु पऱ्यो नि। त्यहाँबाट आउँदै आएको पैसाले चाहिँ सबै हाम्रो धरानको विकासका लागि हुन्छ क्या, त्यो त एउटा राम्रो इन्कम सोर्स भयो त होइन। सरदर 5-6 हजार यस्तो 10,000 कहिले त 20,000सम्म पनि उठेको देख्छु त्यो राम्रो होली सोली पर्वमा है। यो चिज हो, त्यसलाई चाहिँ त्यसो गऱ्यो भनेदेखि चाहिँ हामी डाउन हुँदै जान्छौँ है, त्यस्तो छ। र त्यही उहाँको प्रस्ताव जुन छ त्यसलाई पालिकामा छिराउने एक्जिक्युट हुन्छ
यसो गरौँ न, के छ अब राम्रो खालके, अब के छ, अब के छ भनाइ चाहिँ अब एकदम सौहार्दपूर्ण वातावरणमा
होइन। त्यही गरौँ न, के छ भन्दा पनि त्यही गरौँ
कार्यपालिका बैठक कहिले बस्ने?
कार्यपालिकाको बैठक छिटै हुन्छ। कमल के छ अब
होइन। त्यो छोड के अरे अरू सबैलाई नसोधौँ न, उहाँ नेतृत्वसँग भइगयो त कुरा हाम्रो।
यहाँ
को हो त?
सुँगी मात्रै दिउँ, थोरै मिठो मिठो सुँगी दिउँ।
थोरै कुरा जो अहिले मेयर साहब र हाम्रो वडा अध्यक्ष रमेश सर अध्यक्षज्यूको कुराहरूलाई हामी पनि समर्थन गर्दै यसमा हामीले के छ भने हामी जो विषयमा जुन विषयमा हामी उठिरहेका छौँ, हिँडिरहेका छौँ, त्यो हामी नेतृत्व गरेर यहाँ चाहिँ मेयर साहबले नै बोलाउनु भएरै आएको हामी आज पनि र हिजो पनि आएको थियौँ। र यसमा मौखिक रूपमा भन्दा पनि केही सहमति चाहिँ बुँदागत रूपमा हामीले यो गरेर जाउँ, हामी त्यसमा सहमत छौँ। र
ठिक छ, लेखौँ, यो लेखौँ, लेखिदिउँ।
हामीले पनि मजदुरहरूलाई चाहिँ यो विषयमा प्रष्ट बनाउनु पर्छ।
साथी यो
हामीले जो आन्दोलन गरिरहेका छौँ, जो कुरा उठाइरहेका छौँ, त्यो
सम्पूर्ण कार्य समितिमा
ठिक छ, यो अहिलेको कुरा जुन छ नि,
विषयमा हामीले पनि बाहिर गएर चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यही भएर हामीले लिखित रूपमा गरेर जाउँ।
यो अहिले ठिक छ। तपाईँ हुन त अहिले अब मान्छेले पेपर भन्दा पनि मोबाइल हेर्छ। म यो पेपरको पत्रहरू आउँछ कि हतार फोटो खिचिहाल्छु, हेर्नै मन लाग्दैन त्यो फोटोमा यसरी हेर्न मन
र यो कुराहरूलाई चाहिँ हामीले सहमति गर्दा लिखित रूपमा गरेर जाँदा एकदम आधिकारिक रूपमा राम्रो हुन्छ है।
ठिक छ लिला,
लाग्छ।
लिखित एउटा त्यो गरेको चाहिँ।
त्यो सानो एउटा लिखित पनि गरिदिन्छ नि त, के भयो त, प्रतिबद्धता राम्रै हो त होइन, एउटा नेगोसिएसन हो नि त, एउटा संवाद होइन।
सन्जयले तपाईँ टुङ्ग्याउनु कृपा।